कति फलेको छ टिमुर,
साथीहरु नमस्कार।
टिमुर कति फलेको छ हेर्नु साथीहरू,
आज हामी टिमुर टिप्न लागेका छौँ।
हेर्नु यो टिमुरलाई। हामी टिमुर टिप्दैछौँ आज।
टिमुर टिप्नको खास कारण के हो भने टिमुर रुगाखोकी लागेको ठिक पार्छ, ज्वरो आएको ठिक हुन्छ र टाउको दुखेको छ भने टिमुर र
दाना है
यस्तो तल
कोदोको अलि चामल हालेर यसको पातलो ढेँडो बनाएर खायो भने साथीहरु टाउको र ज्वरो ठिक हुन्छ।
टिप्नलाई गाह्रो छ, खोप्ने छ भाँडाले, अब के गर्ने
टिमुरले दाँत दुखेको निको पार्छ। यसलाई प्रयोग गर्दा धेरै फाइदा हुन्छ साथीहरु।
बाख्रा आउँदा न्यारो खाइरहनु बाख्रा
र दाँत दुखेको चाहिँ कसरी निको हुन्छ भनेदेखि साथीहरु, दाँतको जुन ठाउँमा दाँत दुखेको छ त्यो ठाउँमा टिमुरको भित्रको कालो दाना फाल्ने, बाहिरको बग्रा हुन्छ नि, त्यो बग्रालाई त्यो दाँतको दुखेको ठाउँमा लगेर च्याप्प माथिको दाँत र अनि तलको दाँतको बिचमा राखेर त्यसलाई 1 या 1.5 घन्टासम्म त्यसलाई चाहिँ
तँ त देखिया हो, कहाँ गया? हँ? अझ नाइ कहाँ पो देखिया है? भातको बिलो निगटिभ
च्याप्प च्याप्ने अनि 1-1.5 घन्टापछि सुत्ने, 1-1.5 घन्टासम्म सुत्ने।
धुलो धुलो
त्यो सुतिसकेपछि 1-1.5 घन्टा पछि सुतिसकेपछि हुन्छ है साथीहरू। र साथीहरू, र यो मेरो भिडियोलाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। नजिकैको बेल आइकन घन्टीलाई दबाइदिनु होला ताकि मेरो भिडियो हजुर सामु छिटोभन्दा छिटो पुगोस्
उज्यालो नाइ देखियो।
पहिला खाने
साथीहरू। ल धन्यवाद साथीहरू, यो भिडियोलाई हेरिदिनु होला र माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज साथीहरू।
साथीहरू। त्यही कारणले टिमुर टिपेर आएको छौँ।
म यस्तै खाले भिडियोहरू म हजुर सामु ल्याउने छु र साथीहरू तपाईले पनि मेरो भिडियोलाई सेयर सब्सक्राइब लाइक गरी मलाई सहयोग गरिदिनु हुनलाई चाहिँ नछोड्नु होला है। जुनसुकै ठाउँमा भेटायो भनेपछि लिएर आउनु होला अनि कोदोको ढेँडो र त्यो कालो भट्टोको दाल बनाएर पिउनु होला, सरक्कै पिउनु होला। रुगाखोकी लाग्यो भने यसले धेरै निको पार्छ। खोकी ज्वरो आयो भने यसैले नै ठिक पार्छ साथीहरू है।
मेरो भिडियोलाई सेयर सब्सक्राइब लाइक गरी मलाई सहयोग गरिदिनु हार्दिक अनुरोध गर्छु साथीहरू।